डोनाल्ड ट्रम्प विश्वकै सबैभन्दा शक्ति सम्पन्न मानिने अमेरिकाको शक्तिशाली राष्ट्रपति बनेका छन्। 47औं राष्ट्रपतिको रूपमा शपथ लिए लगतै ट्रम्प एक्सनमा आएका छन्। उनले धेरै महत्वपूर्ण निर्णयहरू लिएका छन्। हलभित्र शपथ ग्रहण गरेपछि ट्रम्पले समर्थकहरूलाई क्यापिटल वान एरिनामा सम्बोधन गरेका थिए। भव्य समारोहलाई सम्बोधन गर्दै उनले अमेरिकाको स्वर्ग युग सुरु भएको बताए। अमेरिकालाई एक शक्तिशाली र समृद्ध राष्ट्रको रूपमा पुनः उभ्याउने भन्दै उनले अमेरिकाको प्रगतिका लागि कडा प्रयास गर्ने र नयाँ उचाइमा पुर्याउने प्रतिबद्धता व्यक्त गरेका छन्। ट्रम्पले देखेको स्वर्णिम अमेरिकालाई व्यवहारमा उतार्न भने उनले 10 जना विशेष व्यक्तिको विशेष टोली तयार गरेका थिए। टिमका यी 10 जना सिपाहीलाई विभिन्न काम दिएको छ। अमेरिकाको भविष्य यस टोलीको निर्णयमा निर्भर हुनेछ, जसमा रहेका छन् क्रिस्टी नोम। कंग्रेसको 4 कार्यकाल सदस्य रहेकी क्रिस्टीले गृह सुरक्षा होमल्यान्ड मन्त्रीको रूपमा सेवा गर्नेछिन्। सन् 2018मा उनी साउथ डकोटाकी गभर्नर चुनिएकी थिइन्। कोरोना अवधिमा उनले अनिवार्य मास्क लगाउने र लकडाउनको विरोध गरेकी थिइन्। अर्का छन् पिट हेगसेथ। ट्रम्पले अमेरिकी सेनाका पूर्व मेजर र फक्स न्यूजका एङ्कर पिटलाई देशको रक्षा मन्त्रीको रूपमा नियुक्त गरेका छन्। उनले अब पेन्टागन सम्हाल्नेछन्। यस्तै विश्वकै धनाढ्य इलन मस्क पनि टिम ट्रम्पका महत्वपूर्ण सदस्य हुन्। विश्वका सबैभन्दा धनी व्यक्तिलाई ट्रम्पले सरकारी दक्षता विभागको जिम्मेवारी दिएका छन्। मस्कले देशमा नयाँ प्रविधि अपनाउन ट्रम्प प्रशासनलाई सहयोग गर्नेछन्। तर अमेरिकी अर्बपति व्यापारी विवेक रामास्वामी भने ट्रम्प टिमबाट बाहिरिएका छन्। ट्रम्पले खर्बपति व्यापारी इलन मस्कको साथमा रामास्वामीलाई नवगठित सरकारी दक्षता विभाग डजको जिम्मेवारी दिएका थिए। ट्रम्पले पदभार ग्रहण गरेको केही घण्टापछि नै रामास्वामीले डज छाडेको खबर आएको छ। उनलाई ट्रम्पले हटाएका होइनन्, आफैले पद त्याग्ने निर्णय गरेका हुन्। टिम ट्रम्पमा अर्का छन् हार्वर्ड लुटनिक। वाणिज्य मन्त्रीको जिम्मेवारी सम्हाल्ने हार्वर्ड अर्बपति हुन्। उनी ट्रम्पको कर योजनाका प्रमुख समर्थक हुन्। उनी क्रिप्टो करेन्सीमा पनि निकै रुचि राख्छन्। केही दिन अघि लुटनिकले बिटकोइन सुन जस्तै रहेको र विश्वभर स्वतन्त्र रूपमा व्यापार गरिनुपर्ने बताएका थिए। बिटकोइन सबैभन्दा लोकप्रिय क्रिप्टोकरेन्सी हो। अर्का छन् मार्को रुबियो। अमेरिकाको विदेश मन्त्री बनेका उनी चीनका कट्टर आलोचकहरूमध्ये एक हुन्। मार्को पेशाले वकिल हुन्। उनले चीनलाई झुट, ठग र चोर भन्दै साइबर अपराध र जासुसीको आरोप लगाएका छन्। मार्कोले रुस युक्रेन युद्धको अन्त्यका लागि महत्वपूर्ण भूमिका निर्वाह गर्न जाँदैछन्। यस्तै तुलसी गबार्ड पनि टिम ट्रम्पमा छिन्। पूर्व सेना अधिकारी तुलसी राष्ट्रिय गुप्तचरको नेतृत्वमा छिन्। उनले इराक र कुवेत जस्ता देशहरूमा काम गरिसकेकी छिन्। उनले अमेरिकामा हिन्दूहरूको मुद्दा चर्को स्वरमा उठाएकी छन्। तुलसी गबार्डले आफू हिन्दू भएको दावी गर्छिन्। उनकी आमा क्यारोल हिन्दू धर्ममा परिवर्तित भइन्, जबकि उनका बुबा रोमन क्याथोलिक इसाई थिए। यस्तै काश पटेललाई राष्ट्रपति ट्रम्पले एफबीआईको आगामी निर्देशक नियुक्त गरेका छन्। पटेललाई ट्रम्पको वफादार समर्थक मानिन्छ र उनको पहिलो कार्यकालमा उनले महत्वपूर्ण भूमिका खेलेका थिए। अर्का छन् टम होमन। टमले ट्रम्पको पहिलो कार्यकालमा अध्यागमन र भन्सार प्रवर्तन आइसिई का कार्यकारी निर्देशकको रूपमा काम गरिसकेका छन्। टम होमनले मेक्सिको सीमा सिल गर्न र अमेरिकाबाट अवैध आप्रवासीहरूलाई बाहिर निकाल्न महत्वपूर्ण भूमिका खेल्नेछन्। यस्तै रोबर्ट एफ केनेडी जुनियरलाई स्वास्थ्य र मानव सेवाका लागि जिम्मेवारी दिएको छ। केनेडी वकिल र पर्यावरणविद हुन्। ट्रम्पको मन्त्रीमण्डल इतिहासकै सबैभन्दा धनी रहेको छ र यहाँ अर्बपति र करोडपतिहरू छन्। टिम 10मा रहेका व्यक्ति वा उनीहरूका पति वा पत्नी अर्बपति छन्। यस्तै ट्रम्पले सिन कुरानलाई अमेरिकी गुप्तचर सेवाको नयाँ निर्देशकको रूपमा नियुक्त गरेका छन्। सिन त्यही व्यक्ति हुन् जसले पेन्सिल्भेनियाको चुनावी र्यालीमा भएको आक्रमणमा ट्रम्पलाई जोगाएका थिए। राष्ट्रपति ट्रम्पका छोरा डोनाल्ड ट्रम्प जुनियरले सिनको मनोनयनको घोषणा गर्दै उनले विगत 2.5 वर्षदेखि लगातार ट्रम्पको रक्षा गरेको बताएका छन्। सिनलाई सिक्रेट सर्भिसको निर्देशकको रूपमा नियुक्त गरेकोमा ट्रम्पको धेरै आलोचना भएको छ। गुप्त सेवाले संयुक्त राज्यमा उच्च प्रोफाइल व्यक्तिहरूलाई सुरक्षा प्रदान गर्दछ। चुनावी र्यालीका क्रममा दुई पटक उनको हत्याको प्रयास भएको थियो। दुवै पटक उनी जोगिएका थिए।